सामाजिक सञ्जाललाई चाहिँ मिसयुज गर्नु भएन, युज गर्ने हो। त्यही आयुषलाई आज हिरो बनाए, त्यही आयुषलाई जिरो बनाउँदैछ भने बुद्धि कसको? उसको फटा होइन। आफ्नी आमालाई त्यसरी रुवाउने हो सामाजिक सञ्जालमा ल्याएर। गया उहाँ रुँदैछिन्, फेरि आँसु पुस्दै रुँदैछिन् फेरि।
नै भित्री कथा त हामीले पनि बुझेका छैनौँ नि, के थियो उहाँको भित्री कथा चाहिँ?
भित्री कथा तपाईँलाई के चाहियो? भित्री कथा के चाहियो आफ्नी आमालाई? तपाईँलाई भित्री कथा के चाहियो भनिया क्या? उसको भित्री कथा होला, कोहीसँग आमाले बिहा गरिन् होला, कोहीसँग फोनमा कन्ट्याक्ट गरिन्, त्यो भित्री कथा हो।
जग्गाको बारेमा कुरा आइरहेछ।
ए भाइ जग्गा जमिन, ऊ एक सेकेन्ड, कस्तो तपाईँहरू यो आयु, ए भाइ सुन, यसरी कुरा खोलिन्छन् भाइ। आमासँग के खोया माग्छस् भाइ त? आमा बाउको सम्पत्ति माग्ने छोरो छोरो हो। तिमीलाई जन्माइदिनु नि ठुलो कुरा थियो बाबु। 9 महिना त्यो तिम्री मम्मीले गर्भमा राख्दा छ नि, र तिमीलाई डोरियाएर हिजोसम्म हिँड्दा बुलेट बाइक किन्दा नि यो अम्लोमा डोरियाएर हिँड्ने आमालाई तिमीले अहिले किन डोर्याएनौ? आमा बाबुले त्यही बुझेको हुन्छ, म अहिले डोर्याउँछु, भोलि बुढेसकालमा मेरा छोराछोरीले मलाई डोर्याउँछन् भनेर तिमीलाई यत्र यत्र तिग्रा लगाइदिएको हुन्छ। अनि यसले चाहिँ सुन, त आमा बन्दिनस्, यस्तालाई तिमी होइन, यस्तालाई बुहारी होइन। त्यो आयुषले एक वचन, एक मैले दोष कुनै कुरामा दिएको होइन, होइन गाली चुप लाग्नु।
होइन होइन दाइ, एलिजेलाई दोष दिनु मिल्दैन, गाली पनि गर्नु हुँदैन। किन गाली गर्ने त?
सुन्नु, एउटा श्रीमानको जिन्दगी एउटा श्रीमतीको हातमाथि हुन्छ, यो कुरा बुझ्नु होला।
उनको दोषै छैन, उनले बुझाउन सकेनन् हो, उनले बुझाउन सकेनन्।
उसले एक शब्द नगर भनेको भए गर्दैन थियो आयुषले, बुझ्नुभयो?
ए
तपाईँ चाहिँ किन बाठो हुनुहुन्छ? तपाईँ कि चेली चाहिँ रोइराख्ने, अनि एउटा कतो उहाँकोसँग माया बसेर ल्याएर उसलाई चाहिँ हामीले खुसी देख्नुपर्ने? लाज सरम अलिकति बोक्नुपर्छ नेपालीले दाजुभाइ हो। हामीले त उसलाई इज्जत गरेको छ त, आज नेपालमा घर बनाएर बसेकी छिन्, एलिजे बसेकी छिनन्। त्यो माथिबाट उसले जुन रातो कपडा झार्दा आमाले झार्नु पर्थ्यो, पहिलो खुट्टा त्यो घरमा आमाको हुनु पर्थ्यो। तपाईँ बुझ्नुहुन्न? तपाईँलाई तपाईँकी आमाले जन्म दिइसकेपछि नि त्यही नै तपाईँले धन्य मान्नुपर्छ।
यो कारण के होला त? आमालाई चाहिँ, आमालाई दोष दिनु, आरोप लगाउनु चाहिँ कारण चाहिँ के रहेछ त?
बच्चा जन्मिने बित्तिकै आमा मरेका छन् त। यी बुखुम पासे, यी फटा, नराम्रो सोच गरेका, नराम्रा विकृति बोकेका र पैसामा लतबतिएका बच्चालाई यो पैसामा हो, यो सबै टुप्पोमा पलायो, पैसामै हो यो।
पैसामा बिकेका हुन् किन त्यसरी?
त हिजोसम्म आमा ठिक थियो त? हिजोसम्म आमा ठिक थियो कि थिएन? कहिले गलत भनेको थियो आयुषले? आज कसरी आमा गलत भई? कि पहिलेदेखि मेरी मम्मी गलत भनेर भनेको भए हुन्थ्यो नि। कहाँबाट आयो जग्गा जमिनको कुरा? कहाँबाट आयो हैसियतको कुरा? कहाँबाट आयो औकातको कुरा? हिजो के औकात थियो आयुषको चाहिँ? त्यो आमाले विदेशमा गएर दुनियाँ मुसलमानका घरमा गएर भाँडा माझेर सेक्रेटरी गार्ड गरेर कमाएर खाएर किर्नो भएर यत्रो भएको होइन त्यो। त्यही आमाको ब्लड, आयुष भाइको ब्लड प्रत्येक नसा नसामा छ नि, तपाईँको आयुषको आमाको ब्लड बगेको हुन्छ।
हजुर,
त्यो मरेको बाउले के सपना बोको होला आज? ल मम्मीले सबै बेचेर खाइदिनु भयो।
मानौ
ल मम्मी दसैँवटासँग जानुभयो, म कसको छोरो भनेर खोज्न कहाँ जान्छ आयुष? आयुष,
भोलि आमा चाहिँदैन उहाँलाई, आयुषलाई।
आयुषले आमा चाहिँदैनन्। आयुषले यो गर्नु भनेको आयुषको क्लियरमा कुरा गर्ने कि भागेर दुबई जानु पर्यो अब?
एलिजेले छोड्यो भने चाहिँ बल्ल आयुषले मम्मीको माया बुझ्छन् होइन त?
ल हेर्नु, अनि आयो नि त कुरा औकात त।
अब बुझ्छन् होइन त?
मैले भनेको यही हो। हिजो एक वर्ष अगाडिसम्म, 6 महिना अगाडिसम्म आमा त आमै थिइन् त। आफ्नै आमा रोकी छिन् घरमाथि चढेर आयुष र एलिजेले नयाँ बङ्गला किने भनेर रातो कार्पेट उडाएको छ, रुमाल उडाएको छ, स्वागत गरेको छ। आमा चाहिँ मिडियामा आएर रोइराख्नु भएको छ। अनि यो नियत राम्रो हो? 21 वर्षको केटाको यो बुद्धि बिचरा, त्यो कस्तो बुद्धि क्या?